मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरू, हामी प्रदेश सभाको संसद भवनमा उपस्थित रहेका छौँ। म सर्वप्रथम हामी नेपालीहरूको अर्थात् चेली र माइतीहरूको महान चाड हरितालिका तीजको सन्दर्भलाई लिएर सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र दुःखद घटना, मेरा सम्माननीय गुरु संविधान सभाका अध्यक्ष सुभाष नेमाङ, जो सङ्घीयताका लागि संविधान जारी गर्दा अहम भूमिका निर्वाह गरेर अहिले उहाँको अकस्मात देहावसान भएको छ। म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सम्पूर्ण उपस्थित मान्य सांसदहरू, अहिले देश अत्यन्तै गम्भीर मोडमा अगाडि बढिरहेको छ। हामीले लामो सङ्घर्षका साथ सङ्घीयता प्राप्त गऱ्यौँ। हामीले व्यवस्था त बदल्यौँ, अवस्था बदलिएनौँ। हामीले हाम्रा चिन्तनहरूलाई फराकिलो बनाउन सकेनौँ। यसैको प्रतिफलस्वरूप अहिले जताततै यो प्रदेश सरकार खारेज हुनुपर्छ भन्ने चाहिँ आवाज उठिराखेका छन्। यसको प्रशय हामीले गरिराखेका छौँ। अर्थात् प्रदेशको नेतृत्व गर्ने व्यक्तित्वहरूका काँधमा यो जिम्मेवारी छ, उहाँहरूले यसको जवाफ दिनुपर्छ। अहिले बजेट प्रक्षेपण गर्दाखेरि त्यहाँ न्यायोचित छैन। अनि जनताले भन्छन् सत्ता पक्षको सरकारका मन्त्रीहरूको जिल्ला र पालिकामा रेड बुकमा हेऱ्यो भनेदेखि आँखै तिरमिराउने गरी नाउँ आउँछ। हामी विपक्षका सांसदहरूकोमा हेऱ्यो भने बचे खुचेको काहीँ हो कि होइन भनेर नियाली नियाली हेर्नुपर्ने अवस्था छ। अनि त्यो बेलामा जनताले प्रदेश सरकारका विरुद्धमा आवाज उठाउँछ कि उठाउँदैन? यसको जवाफ कसले दिने? अनि प्रदेश सभाको सांसदको हैसियतले प्रदेशमा मेरो निर्वाचन क्षेत्रमा यो अरबौँको बजेट प्रस्तुत हुने यो संसदमा हामी मान्यले 2 करोडको त कम्तीमा मेरो निर्वाचन क्षेत्रमा हाल्यौ भनेर गिडगिडाउनु पर्ने यो विडम्बना रहेसम्म अनि प्रदेश सरकारको औचित्य कहाँ जान्छ? यसको जवाफ प्रदेश सरकारले दिनुपर्छ कि पर्दैन? यही हो हाम्रो चाहिँ न्यायोचित वितरण, यही हो समन्याय। यो कुरालाई हामीले विडम्बना नभने के भन्ने? म सुझाव दिन चाहन्छु, प्रदेश सरकारका मन्त्रीहरू 13 जिल्लाको अभिभावक हुन सक्नुपर्दछ। आफ्नो पालिका, आफ्नो वडा, आफ्नो निर्वाचन क्षेत्र नै नजाउँ, आफ्नो पालिका केन्द्रित हुने हो भने म उहाँहरूलाई विनम्रतापूर्वक दुई हात जोडेर सुझाव दिन चाहन्छु, अर्कोचोटि मेयरमा उठ्नुहोस्, मेयर हुनुहोस्। पालिका केन्द्रित भएर बजेट बाँड्दा तपाईँलाई कसैले आरोप लाउँदैन, तर प्रदेशको मन्त्री हुँदा 13 जिल्लाको अभिभावक हुनुपर्छ। अनि मात्रै प्रदेशको औचित्य पुष्टि हुन्छ, अनि 3 तहको सरकारको पुष्टि त्यहाँनिर देखिन सक्छ। म सभामुख महोदय यो कुरा राख्न चाहन्छु। बर्खाको समय बाढी पहिरो आउँछ, हाम्रा जनताहरू चाहिँ घरबार विहीन हुन्छन्, उसलाई एउटा तिरपाल दिने अवस्था सिर्जना हुन्छ। त्यो बेलामा प्रदेश सरकार भेट्दैन। प्रदेश सरकारको विपद व्यवस्थापन समिति कहाँ छ? त्यो अलपत्र छ। मेरो जिल्लामा बाढी पहिरोको बारेमा हामीले उ गऱ्यौँ, 2 जनाको मृत्यु भयो, 3 जना विपत्ता भए, तिनीहरू पनि मरेकै सरह हो त्यो बाढीमा पुरिएको व्यक्तिहरू। आग लागेको घटना भयो चाहिँ तपाईँको सुन्द्रावतीमा बीसौँ घर नष्ट भए। मुख्यमन्त्रीज्यूलाई लगेर मैले देखाएँ, अहिलेसम्म चाहिँ जनता मुख ट्वा परेर हेरिराखेका छन्। यो विडम्बना कसरी हामी चाहिँ सहन सक्छौँ र अनि प्रदेशको औचित्य कहाँ पुष्टि हुन्छ? सभामुख महोदय, यसै गरी काठमाडौँको चाहिँ पूर्व चल्ने गाडीहरू कोटेश्वरको चाहिँ जडीबुटीबाट त्यहाँ बस पार्कको व्यवस्थापन गरेर अरनिको यातायातले गरिराखेको छ। तर महानगरपालिकाको मेयरले निर्णय गर्नुभयो ती सबैलाई चाहिँ उता गोङ्गो पुर्यायो। यस्ता विडम्बनापूर्वक कार्य गर्दा हाम्रो प्रदेश सरकारको यातायात मन्त्रालयले त्यसको व्यवस्थापनमा ध्यान दिनुपर्छ कि पर्दैन? अनि सङ्घीयताको हामी कुरा गरिरहँदाखेरि यो संसदमा हामी संसदहरूले बोलेको के, बोले के, नबोले के, बोले हुने के, माग राखे हुने के, त्यसको जवाब खै? यसमा हाम्रो मात्रै दायित्व हो, मन्त्रीज्यूहरू यहाँ उपस्थित हुनुपर्छ कि पर्दैन? हामीले उठाएका प्रश्नको जवाफ दिनुपर्छ कि पर्दैन? अनि मैले संसदमा यो कुरो बोलेको थिएँ, यो कुरा सम्बोधन भयो सरकारबाट भनेर मैले जनताका बिचमा भन्न नपाउने हो भने यहाँ आएर हामी बोल्नुको औचित्य के?
सभामुख महोदय, थोरै समय मैले लिन चाहेँ। अहिले बैंक तथा वित्तीय संस्थाले जनतालाई आक्रान्त बनाएको छ। बैंकका घरहरू लिलाम, बैंकले घरहरू लिलाम गर्नका लागि ताकेता गरिरहेको छ। प्रदेश सरकारले यसको बारेमा खबरदारी गर्न जरुरी छ। यो चाहिँ अप्ठ्यारो स्थितिमा चाहिँ व्यवसायीहरूको गला निमाठेर उसलाई सुकुम्बासी बनाउने, घरबार लिलाम गराउने होइन, समय थपेर, केही समय थपेर उसलाई राहत दिने व्यवस्था गर्नका लागि यो प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत। त्यसै गरी अर्को मैले एउटा महत्त्वपूर्ण कुराहरू पाएँ। हाम्रो राज्य इन्डियाबाट नेपाल भित्रिने चिजमा, नेपाल भित्रिने सामानमा क्वारेन्टाइन जाँच गर्दैन। हाम्रोमा विडम्बना के रहेछ भने मेरो जिल्लाबाट काठमाडौँमा अथवा अर्को जिल्लामा कुखुराहरू लैजाँदा क्वारेन्टाइन जाँच गर्नु पर्दो रहेछ। कस्तो विडम्बना! त्यो किसानलाई राहत भयो कि आहत भयो? राति बिच पुलिसले गाडी पक्राउ गरेर लगेर त्यो कुखुरा फेरि पुलिस कार्यालयमा राख्दा मर्ने रहेछ। त्यस्तो अवस्थामा मैले बाध्य भएर फोन गरेर त्यहाँ डिएसपीलाई कम्तीमा लगेर उसको चाहिँ आफ्नो त्यो एउटा चाहिँ उसमा लगेर राख्नका लागि समय देऊ भनेर भन्नुपर्ने स्थिति आयो। यस्तो विडम्बना हामी नेपालीका लागि के हो? हामी विदेशबाट आउने चिजहरूमा क्वारेन्टाइन गर्न सक्दैनौँ, आफ्नै एउटा जिल्लाबाट अर्को जिल्लामा जानका लागि क्वारेन्टाइन, यो कस्तो विडम्बना हो? त्यसो भएको हुनाले यो कुरा मैले यहाँ राख्न चाहेँ। र सेवा केन्द्र स्थापना गर्ने र यो अहिले प्रदेश परदेशको सरकार भएको छ। एउटा हिजो एउटा जिल्लाबाट हुने कामहरू अहिले विभिन्न जिल्लामा धाउनु परेको छ। सेवा केन्द्र राख्ने भनेर मुख्यमन्त्रीज्यूले पनि पटक पटक यो संसदमा अनुरोध गर्नुभएको छ। त्यो खै कार्यान्वयन नहुने कुरा नबोलौँ, कार्यान्वयन नहुने कुरा नबोलौँ, जनतालाई आश नदेखाउँ। त्यही भएर अहिले जनताले प्रश्न उठाइराखेका छन्, प्रदेश सरकारको औचित्य छैन। यो कुरामा अहिलेको प्रदेश सरकारले त्यो कुरालाई करेक्सन गर्नुको सट्टा त्यसलाई प्रशय गरेको हुनाले म सभामुख मार्फत खबरदारी गर्न चाहन्छु र यति भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद, अभिवादन।